कोकमा फङजङ खामी तेन पोगे वही तिन थामा चोकिरो हेलो का हेलो हेलो वा थका मिमझिर निवा इताइरो। गुरुजी आउँदाखेरि पनि हामीले अब यत्रो चिनिराखेका छौँ, हामीले यत्रो पहिला त अब एजुकेसन थिएन होइन, अब धार्मिक ज्ञानहरू थिएन, अब हामी विवेकशील थिएनौँ, ठिक छ हाम्रो पुर्खाहरूले चिन्नु भएन माघ र फाल्गुन, तर हामी कम्तीमा यतिको एजुकेटेड भइसकेपछि, यतिको बुझ्ने जान्ने विवेकशील भइसकेपछि हाम्रो कुलमा चाहिँ गुरु आउनु भएको छ। कम्तीमा हामीले महासागरको पानीमा एउटा एक थोपाको एउटा कण जति मात्रै पनि गुरुज्यूको एउटा लक्ष्य उद्देश्यमा सघाउनु पाए भन्ने एउटा भित्र हृदयदेखि त्यो मनसायले चाहिँ म 2059 सालमा माङ्सी तरीमा ए मेख्ली चङ्ग के जङमा होसाङ माङहिम के गम्मा साम्य फुङलाई खेन्दुमा होलुवा तरीमा साम्यङमलेङ आबी उपफरेङ ए साम्यङमलेङ आबी उपफरेङ ओ मेतुङसँग मेघाना। म कलाकारिता एकदम रुचाएर आएकै मान्छे, किनभने अब गीत गाएर आएको मान्छे हो। तर अब किराँत साम्यो साक्थिङगेनको सदस्यदेखि उपाध्यक्षसम्म, वरिष्ठ उपाध्यक्षसम्म भइसक्दाखेरि हामीले अब त्यहाँको व्यवस्थापनलाई चाहिँ मैले चाहिँ प्राय बढी व्यवस्थापनलाई चाहिँ नै बढी लास्ट हो स्टेजबाट गीत गाउनु स्टेजमा गएपछि चाहिँ मेरो नाम आएपछि चाहिँ मान्छेहरू छक्कै परे, गुरुग्रामाहरू पनि हाँस्नुभयो क्या। त्यो चाहिँ मेरो अविस्मरणीय क्षण चाहिँ त्यो छ, किनभने भर्खर छत्र सावादेन गुमेको रहेछ। अब म नयाँ नयाँ थिएँ होइन, छत्र सावादेन अर्को आयो, को हो यो भन्ने धेरैको जिज्ञासा भयो क्या। अब भर्खर त्यतिखेर सादत प्राप्त हुनुभएको रहेछ, अब मलाई पनि थाहा छैन, सम्भवतः त्यो माङकै एउटा के भन्नु खेल हो कि अब एउटा छत्र सावादेन गुम्यो, अर्को फेरि त्यही छत्र सावादेन सावादेन नाम गरेको आउँदाखेरि र अब गीत स्टेजमा गीत गाउँदाखेरि सबै छक्क परे क्या, गुरुग्रामाहरू पनि हाँस्नु भएको। त्यो चाहिँ म कहिले बिर्सिँदिनँ, त्यो चाहिँ एकदम अविस्मरणीय क्षण छ।
सेवारो भर्चुअली कनेक्टिङ किराँतको बसी बियालोको 23औं श्रृङ्खलामा विश्वभर हेरिरहनुभएका दर्शक तथा श्रोताबिनहरूलाई हार्दिक स्वागत छ। आज हामी साङ्गीतिक कोसेलीहरू लिएर दक्षिण कोरियाबाट आउनेछौँ, अथवा भनौँ दक्षिण कोरियाको अतिथिलाई आज लिएर आउनेछौँ। उहाँ चाहिँ गीतकार पनि हुनुहुन्छ, आफै गीत लेख्नुहुन्छ, कहिलेकाहीँ सङ्गीत पनि भर्नुहुन्छ र गाउनु पनि हुन्छ। उहाँ चाहिँ फेरि किराँत साम्यो साक्थिङवेन मुजोलुङ पान्जुम्बो अर्थात् भनौँ किराँत धर्मको सांस्कृतिक समितिको उपाध्यक्ष समेत रहिसक्नु भएको छ। उहाँ हुनुहुन्छ छत्र सावादेन। उहाँ छत्र सावादेनसँग अब हामी केही बेर कुराकानी गर्नेछौँ बसी बियालोमा। छत्रजी, यहाँलाई स्वागत छ आजको 23औं श्रृङ्खलामा।
धन्यवाद माङमिसो नवीन दाई लगायत भर्चुअल कनेक्टिङ किराँत र सम्पूर्ण यहाँ उपस्थित हाम्रो आदाङबा आदाङमा ज्यूहरूमा फेरि पनि सेवा रहो।
अनि तपाईँ अहिले दक्षिण कोरिया होइन?
हजुर, दक्षिण कोरिया।
के छ, ड्युटी सक्नुभयो कि अब फेरि ड्युटी जानुपर्ने कि के छ हौ अहिले?
अहिले अब ड्युटी सकिएको छु दाजु।
ए, ड्युटी सक्नुभयो। अब आनन्दले यो बसी बेलामा कुराकानी, दाजुभाइ कुराकानी गर्ने, बस्ने सुत्ने होइन?
सकेको हजुर। आज
ल ठिक छ, अब एकचोटि भोलि मात्रै होइन?
हजुर त्यही हो दाजु, भोलि मात्रै हो दाजु।
ल रमाइलो छ। जस ड्युटी सके नत्र अन्त अब उहाँलाई मैले किन सोधेको नि यो, नत्र अन्त के हुन्थ्यो भने अब एकछिनमा ड्युटी जानुपर्ने भएको भए चाहिँ उहाँलाई टेन्सन हुन्थ्यो, ओहो कतिखेर यो कार्यक्रम सकेर ड्युटी जाउँला भन्ने कुरो मनमा एक किसिमको खुल्दुली हुन्थ्यो होइन, मनमा टेन्सन, अलिकति टेन्सन हुन्थ्यो। अब त अहिले त ढुक्क भयो। अब केही
होइन टेन्सन होइन, त्यही कारणले गर्दाखेरि नै मैले नवीन दाईलाई अस्ति नै मैले हुन्छ भनेर भनेको थिएँ। टेन्सन छैन, टेन्सन कसैले नलिँदा हुन्छ।
है मिलाइयो। ल आज खुसी लाग्यो। अनि छत्रजी, तपाईँको अब के अरे साउथ कोरियामा भए पनि अब त्यतैको बासिन्दा भन्नु मिलेन होइन, गर्दाखेरि अब यता प्रपर नेपाल चाहिँ कता हो त हाम्रो छत्रजीको?
मेरो प्रपर नेपाल चाहिँ साउदेन ताप्लेजुङ, अहिले चाहिँ फक्ताङलुङ गाउँपालिका वार्ड नम्बर 1 भएको छ। प्रपर मेरो जन्मस्थान चाहिँ ताप्लेजुङ हो। हजुर।
अनि यसो बुवा आमा बाजेहरूलाई सम्झिनुहुन्न, कसको नाति कसको छोरा भन्दा चिन्छन् होला त्यतातिर फेरि भनेर चिन्छन्।
म चाहिँ तारावीर लिम्बू साउदेनको नाति, रुद्रबहादुर साउदेन मेरो बुवा हुनुहुन्छ, अहिले पनि जीवित हुनुहुन्छ। उहाँको छोरा म छत्र साउदेन लिम्बू हो, तर मेरो फेसबुकमा चाहिँ सिन्योक लिम्बू राखेको छु अहिले।
ए सिन्योक लिम्बू। अनि सिन्योक चाहिँ के अर्थमा राखियो, के बुझ्न मिल्छ कि भन्नु मिल्ने हो कि नमिल्ने हो त्यो?
हजुर। होइन त, यो किनभने अब छत्र प्रसाद लिम्बू चाहिँ मेरो बुवा आमाले प्यारो नाम राखिदिनु भएको थियो, जसलाई चाहिँ म माङ्सेबुङ आएपछि चाहिँ छत्र साउदेन भन्ने नामले चिनिएँ। त्यो नाम चाहिँ खासमा अब हामी अलिकति मौलिकताको सङ्घर्ष गर्दै जाने भएकोले अलिक यो सिन्योक लिम्बू चाहिँ अलिक मुन्धुमिक लाग्यो, त्यही भएर अलिक मन परेर मैले अहिले 2-3 वर्ष भयो यो सिन्योक लिम्बू भनेर फेसबुकमा चाहिँ त्यही राखेको छु। दाजु।
अनि के अर्थ के लाग्दो रहेछ, हामी सबैले बुझौँ न एकचोटि।
होइन, यसको ठेट अर्थ त अब मलाई पनि त्यति उ त थाहा छैन, तर अब हाम्रो मुन्धुमले के भन्छ, सिन्योकिन मुदेन्थो पेमेन्टिङ वाला यो, जस्तै सिन्योकिन मुदेन्थो भनेको चाहिँ अब माथि भोट भन्ने, अब नेपालीबाट भोट भन्ने बुझिन्छ होला सायद।
ए ओके
हाम्रो अग्रज व्यक्तित्वज्यूहरूले पनि सिन्योकसँग चाहिँ हाम्रो केही अरू जोडिएको छ है, इतिहासहरू हाम्रो अरू भन्ने भएकोले मैले सिन्योकिन मुदेनबाट चाहिँ सिन्योकलाई चाहिँ झिकेर मैले सिन्योक राखेको त। अरू चाहिँ खासै मलाई त्यति व्याख्या विशेषमा चाहिँ आउँदैन त।
खुसी लाग्यो। तपाईँ त करिब करिब त्यसो त मुजिना खेवाङनातिरै पो जानुभयो कि हो, पुरा सिन्योकेन मुदेन लाजेको पो कुरा गर्न थाल्नुभयो। जस एउटा मुन्दुमलाई लिएर उहाँले नाम राख्नु, मुन्दुमी भाषामा एउटा होइन शब्द खोजेर नाम राख्नुभएछ।
हजुर हजुर
त्यो विशेष गरी सामाजिक सञ्जालमा उहाँलाई चाहिँ सिन्योक भनेर खोज्यो भने भेटिन्छ होइन। खुसी लाग्यो छत्रजी, तपाईँले आफ्नो नाम विशेष गरी यो परिवर्तन गर्ने क्रम चाहिँ 46 सालको जनआन्दोलन पछि नेपालमा 2046 सालको जनआन्दोलन जुन भयो त्यसपछि चाहिँ यो खालको उभारहरू धेरै आएको छ होइन, यो खालको धेरै उभार आएको छ र धेरैले परिवर्तन गरेका छन्।
हजुर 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 हजुर
किनभने पहिला आफ्ना नामहरू चाहिँ विशेष अब कुनै व्यक्ति विशेषले, जाति विशेषले होइन, सम्प्रदाय विशेषले राखिदिएको नामहरू बिस्तारै त्यो नामहरू मन पराउन छोडेका छन् र आफ्नै भाषामा आफ्नै संस्कार संस्कृति झल्किने, मुन्दुम झल्किने नामहरू राख्ने क्रममा हाम्रो छत्रजीले नै सिन्योक राखिदिनु भएको छ। एकदम मलाई मजा लाग्यो।
हजुर सिन्योक
पुरा म त साकुरावदेममा पढिरहँदाखेरि माथि मुजिना खेवानाको पाठ पो पढ्न सुरु भयो कि जस्तोसम्म फिल भयो क्या। तर अब यसै प्रसङ्गमा अब मेरो नाम पनि अब अघि हाम्रो छत्रजीले नवीन दाई नवीन दाई भन्ने हुन्थ्यो, मलाई नवीन लिङदेन भनेर केहीले चिने पनि म चाहिँ किराँत धर्मको विशेष गरी कार्यक्रममा चाहिँ म माङमिङसोहाङ नामले नै उपस्थित हुने गर्छु।
हजुर
किनकि जति बेला मलाई गुरुको सचिव हुँदाखेरि किराँत धर्मगुरुज्यू आत्मानन्द लिङ्देनज्यूको निजी सचिव भइसकेपछि उहाँले चाहिँ विशेष शपथ गराएर सबै शपथको कार्यक्रमहरू होइन केन्द्रीय माङहिममा लगेर संस्थाका प्रमुखहरूलाई राखेर माङ सेवा सभा प्रमुख तेजबहादुर थलङको तर्फबाट उहाँले नै होइन सबै शपथहरू गराएर अनि त्यो दियो कलशसहित गुरुकोमा राखेर किराँत धर्मगुरुबाट आजदेखि मेरो निजी सचिव फलाना है भनेर अनि नाम परिवर्तन गरिदिनु भएको माङमिङसोहाङ लिङदेन भनेर गर्दाखेरि त्यो नाम माङको मिङसो चलाउने भनेर अहिले पनि यो माङको मिङसो चलाउने कार्यक्रमै हो होइन, माङकै मिङसोको लागि हामी गरिरहन्छौँ र सम्भवतः यो नाम रहिरहनेछ त्यो अर्थमा हो।
हजुर हजुर एकदम राम्रो।
मैले चाहिँ आफ्नै रहरले भन्दा पनि त्यसरी भएको या र छोडेको छुइनँ। ओके, यो किनभने हाम्रो छत्रजीले गर्दा मैले मेरो कुरा नि भन्न पाएँ क्या, गर्व लाग्यो मलाई, नत्र कुरा नि भनौँ भने भन्नै नपाउने प्रसङ्ग आयो।
होइन होइन, एकदम खुसी लाग्यो। हाम्रो प्रेरणाको स्रोत नै सम्भवतः दाई हुनुहुन्छ। मैले चाहिँ त्यो मानेमा लिएको छु।
त्यति साह्रो फेरि यो कुन्ताको यो थेप्चो नाक होइन झन् फुलिन्छ नगरौँ त्यति साह्रो। अनि ठिक छ। अनि छत्रजी तपाईँ त अब नेपालबाट कोरियासम्मको यात्रा गर्नुभयो, हुन त व्यवस्थै व्यवस्था हुन्छ, सबै मान्छे रहरले विदेशिँदैन होइन, कति बाध्यता व्यवस्थाहरू छँदैछ।
हजुर हजुर हजुर।
अब त्यसलाई एकछिन भुलौँ। अब आज हामी चाहिँ विशेष गरी सांस्कृतिक उडान भर्ने योजनामा छौँ। तपाईँ सुरुमा कुन चाहिँ गीतबाट चाहिँ हामीलाई उडाउन चाहनुहुन्छ मजाले होइन, त्यसपछि हामी सुरु गरौँ न त। कोकमा फाङजाङ डाँडा काँडा।
मैले कोकमा फाङजङ भन्ने चाहिँ 2059 सालमा जतिखेर म गाउँबाट झरेको थिएँ, एक्लै झरेको थिएँ, त्यतिखेर चाहिँ मैले स्टेजमा पर्फर्म गरेको थिएँ, जुन चाहिँ प्रतियोगितात्मक थियो। 2059 साल मङ्सिर होला, सायद मङ्सिरमै हुनुपर्छ। त्यतिखेर चाहिँ मैले कोकमा फाङजङ भन्ने गीत गाएको थिएँ, जहाँ चाहिँ प्रतियोगितात्मक कार्यक्रम पनि थियो। त्यो कार्यक्रममा मैले फर्स्ट प्राइज पनि जितेको थिएँ, जुन चाहिँ हाम्रो नरेन्द्र वनेमले ज्यूले शब्द लेख्नु भएको र सङ्गीत मैले नै गरेको। मैले अब याक्थुङ लाजी एल्बममा मैले स्वर भरेको छु, जुन चाहिँ जहाँ चाहिँ दिपक लिम्बू, कुशल थलङ, मनु नेम्बाङ, देशु सुवाङ लगायतले पनि स्वर भर्नुभएको छ त्यो याक्थुङ लाजी एल्बममा, अझै पनि छ। त्यो गीत चाहिँ म यहाँनिर प्रस्तुत गर्न चाहन्छु।
हुन्छ हुन्छ,
मसँग ट्र्याक पनि छैन, प्लस गिटार पनि छैन, तर म
होइन ठिकै छ। हामी ट्र्याक भन्दा नि म्युजिक भन्दा नि अब शब्द सुन्न चाहन्छौँ, तपाईँको सुरिलो स्वर सुन्न चाहन्छौँ।
हुन्छ। यो चाहिँ एउटा परदेशी गीत हो। जतिखेर म 2059 सालमा मलेसिया गएर म बिरामी भएर फर्केको थिएँ, त्यही जीवनीसँग त्यहीसँग मिल्ने भएकोले र अहिले म परदेशमा स्टिल रहेकोले मलाई त्यो गीत एकदम माया लाग्छ। सो यही गीत प्रस्तुत गर्न चाहन्छु। सेवा रह्यो, सबैले सुन्दैन। कोकमा फाङजङ खामी तेन पोगे वही तेन थामा चोकिरो, हेलो का हेलो हेलो वा थका मिमझिर निवा इताइरो, हेलो का हेलो हेलो वा थका मिमझिर निवा इताइरो, लुमा पही अम्बानु आमा पुतु के है के वयसी, हरानुक्सो बाबैलारी हाबेसिरा याक्तेसी, लुमा पही अम्बानु आमा पुतु के है के वयसी, हरानुक्सो बाबैलारी हाबेसिरा याक्तेसी, यामिलाजे तुक्साथ्याङ आके भाङ हिमो नुङ आइरो, हेलो का हेलो हेलो वा थका मिमझिरनिवा इताइरो, हेलो कङ हेलो हेलो वा थका मिमझिरनिवा इताइरो, मिमझिरनिवा इताइरो। सेवारो यति मात्रै प्रस्तुत गरे।
कति छत्रजी, यो गीत अब सुन्दा त यस्तो छाती यति गह्रौँ हुन्छ भने गाउँदा त कति गाह्रो होला होइन, कति गह्रौँ हुन्छ होला। अझ यो विदेशमा विशेष गरी स्वदेश छोडेर प्रवासमा बसिरहेका, विदेशमा बसिरहेकाहरूले जसले यो गीत सुनिरहँदाखेरि झन् कति पीडा हुन्छ होला, कति पीडादायी गीत रहेछ। साँच्चै नै बाबुआमा त ढुकुरको जोडी जस्तै घरमा बसिराखेको होला, त्यही भन्दै थियो होइन गीतले कि छोरा कहिले फर्केर आउँछ भनिरहेको थियो होला।
हजुर हजुर होइन, यो
सायद नरेन्द्र वनेमजी पनि साउथ कोरियामा हुँदाखेरि नरेन्द्र वनेम मलाई लाग्छ उहाँ पनि एउटा किराँत धर्मको एउटा हस्ती हुनुहुन्छ।
हाम्रो
उहाँ दक्षिण कोरियामा हुँदाखेरि रच्नु भएको गीत आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ नि त्यही ठाउँमा सायद बस्नु भएको थियो होइन, भन्नाले साउथ कोरियामा हुनुहुन्थ्यो र उहाँले तपाईँले भोगिराखेको पीडा उहाँले पनि भोग्नु भएको थियो।
हजुर
भन्नाले मनमा एक किसिमको परिवारसँग बिछोडिनुको पीडा त फाल्टै हुन्छ नि त, कसले देख्छ होइन त्यो पीडा उहाँले गीत शब्द मार्फत कोर्नुभयो,
होइन, अब यो एउटा बाध्यात्मक।
तपाईँले सुरिलो स्वर मार्फत त्यसलाई पोख्नुभयो। कति एकदमै मिठो, के शब्दै छैन क्या, कति राम्रो, कति मिठो सङ्गीत अनि कति सुरिलो स्वर। धन्यवाद छ छत्रजी। यो गीत तपाईँ पछि आखिर कोरिया जानु नै थियो रहेछ, त्यसले गर्दा अगाडि नै तपाईँले गाउनुभयो। हुन त तपाईँले अघि भने जस्तो मलेसियाको पीडाहरू पनि थियो होला, तर तपाईँ अब विदेशिनु फेरि परदेशिनु पर्छ भन्ने सवालमै यो गीत तपाईँलाई अगाडि नै सायद माङले जुराइदिए जस्तो छ होइन। यो गीत गाइरहँदा तपाईँलाई यो सोध्न मन लागिहाल्यो छत्रजी, यो गीत गाइरहँदाखेरि तपाईँलाई आफ्नो गाउँको, घरको, बुवा आमाको याद आइरहन्छ?
हजुर,
गुनगुनाउनु त हुन्छ होला पक्कै।
होइन, अवश्य आउँछ। त्यो भन्दा पनि अब परदेश खासमा चाहिँ यसरी परदेशिनु चाहिँ मेरो एउटै के हो भन्दाखेरि गुरुज्यूलाई पनि मैले बार बार अब पुनर् हाम्रो उसमा चाहिँ फेरि अब युग युगान्तरले हाम्रो चाहिँ नि होइन समय फेरि आइदियो भने चाहिँ परदेशिनु नपरोस्, आफ्नै ठाउँमा चाहिँ नि हामी जस्तो युवाहरूले चाहिँ नि केही गर्नु परोस् भन्ने चाहिँ लाग्छ। र अब गाउँघरको त अवश्य पनि याद आउँछ, याद आइ नै राख्छ नि। अब बुवा आमा भयो, आफ्नो परिवार भयो, त्यो त अब साह्रै नै आउँछ नि भाइ।
के गर्नु छत्रजी, यो भन्न नचाहेर पनि भन्नुपर्छ, यो हाम्रो धार्मिक कार्यक्रम हो तर भन्नुपर्छ।
हजुर हजुर,
मुलुकको राजनीतिक अवस्था ठिक भएन भने युवाहरू आफ्नो केही गर्ने उमेरमा यसरी नै विदेशिनुपर्छ। त्यो आज पनि होइन, त्यो पनि थियो, आज पनि छ र भोलि त अझै अझै होला भन्ने कुरो अहिलेको स्थितिले झन्झन देखाउँदै गएको छ।
हो नि भाइ।
मुलुकको राजनीतिक अवस्था अस्थिरता, अन्यलता र भ्रष्टाचारै भ्रष्टाचारले व्याप्त भएपछि योभन्दा अर्को विकल्प छैन छत्रजी। जे होस्, तपाईँले एउटा पीडा पोख्नुभयो, त्यसले गर्दाखेरि मैले अलिकति अन्य कुराहरू गरेँ र म दर्शकहरूलाई, हाम्रो श्रोताहरूलाई म अब यो धेरै त्यतातर्फ लान चाहन्न, किनभने त्यतातर्फ गयौँ भने हाम्रो यो कार्यक्रम विश्वभरिबाट हेर्नुहुन्छ, विश्वभरिका किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूले हेर्नुहुन्छ, उहाँहरूलाई सबैलाई आफ्नो स्वदेशको पीडाले, आफ्नो घर गाउँको यादले, आफ्नो बाबुआमालाई बिचसँग, आफ्नो प्रियसीसँग होइन बिछोडिनुको पीडाले सायद पक्कैसँग त्यो पिरोल छ।
हजुर
म त्यो पीडा धेरै दिन चाहन्न। ओके छत्रजी, अब अलिकति रमाइलोतिर जान्छु म। अनि तपाईँ सुरुदेखि नै अलिकति आउँ, त्यो गाउँबाट, गाउँठाउँबाट चाहिँ तपाईँ भनौँ आफ्नो जन्म ठाउँबाट माङ्सेबुङ चाहिँ म अलिकति सिधै गएँ ल, माङ्सेबुङतिर तपाईँ कति सालतिर जानुभयो थाहा छ?
हजुर हजुर। म सुरुमा 2059 सालमा माङसेबुङ आएको हो। जतिखेर चाहिँ मैले जब 2055-56मा एसएलसी दिएँ, त्यस पछाडि चाहिँ म एकचोटि बाहिर गएको पनि हो। त्यस पछाडि म बिरामी भएर फर्केपछि मैले अब केही सेवा गर्नुपर्छ होला भन्ने हिसाबले म माङसेबुङ 2059 सालमा आएको।
ए भन्छ कोकमानु फाङजाङ गीतको कोसेली को पोका बोकेर आउनुभयो माङ्सेबुङ, सुरु नै त्यही हो तपाईँको? आएर टक्कसँग माङ्सेबुङमा खोल्नुभयो, जित्नुभयो, प्रथम हुनुभयो।
त्यही गीत। हजुर हजुर।
अनि तपाईँ त्यसो भए त प्रथम हुने बित्तिकै तपाईँ कलाकारिता क्षेत्रमा लागिहाल्नुभयो क्या? माङ्सेबुङको कलाकारिताको जुन क्षेत्र छ त्यसमा तपाईँ प्रवेश गरिहाल्नु भएको सँगसँगै?
होइन, त्यो त्यसरी पनि होइन, म त्यो गीत गाएँ। पछाडि अब नालीफुवासँग म जोडिएँ। नालीफुवाको अब म औपचारिक सदस्यमा प्रवेश भएको थिइनँ, तर अब मलाई लाग्यो अब डिटेल्समा भन्नुपर्दाखेरि अब हिजो मागुरो आउनु हुँदाखेरि पनि हाम्रो पुर्खाहरूले अब समग्रमा सबैजना पुर्खाहरूले चिन्नु भएन, अब कोही कोहीले चिन्नुभयो। उहाँ अब त्यसरी नै 2005 सालमा बित्नुभयो। अब गुरुज्यू आउनुभयो, अब हामीले गुरुज्यू आउँदाखेरि पनि हामीले अब यत्रो चिनिराखेको छौँ हामीले, यत्रो पहिला त अब एजुकेसन थिएन होइन, अब धार्मिक ज्ञानहरू थिएन, अब हामी विवेकशील थिएनौँ। ठिक छ, हाम्रो पुर्खाहरूले चिन्नु भएन माघ र फाल्गुन, तर हामी कम्तीमा यतिको एजुकेटेड भइसकेपछि, यतिको बुझ्ने जान्ने विवेकशील भइसकेपछि हाम्रो कुलमा चाहिँ गुरु आउनु भएको छ। कम्तीमा हामीले महासागरको पानीमा एउटा एक थोपाको एउटा कण जति मात्रै पनि गुरुज्यूको एउटा लक्ष्य उद्देश्यमा सघाउनु पाए भन्ने एउटा भित्र हृदयदेखि त्यो मनसायले चाहिँ म 2059 सालमा माङसिबुङ आएँ। र नालीफुवाको प्रोग्राममा मैले ताप्लेजुङ हामी थुप्रै साथीहरू मनकुमार आङबुङ, त्यतिखेर गाउँ जागरण अभियान थियो, नाम लिनु पर्दाखेरि मनकुमार आङबुङ अनि कमला थुप्रा, मनभक्ति साम्बा दिदीहरूसँग हामी माथि ताप्लेजुङको गाउँ जागरण अभियानमा चाहिँ गएको थियौँ। हाम्रो कमला थुप्रा र मेरो चाहिँ यता मैया खोला साइडतिर परेको थियो हाम्रो जुन त्यो प्रोग्राम गर्ने भाग। अनि त्यतिखेर अब गाउँ जागरण हामीले गरिसकेर ताप्लेजुङ बजारमा फर्किँदाखेरि चाहिँ अचानक साथीले बधाई दिनुभयो क्या। अनि के को बधाई हो भनेको, अनि तपाईँ चाहिँ साक्थिङगेनको सदस्य हुनुभयो भन्ने कुराहरू गर्नुभयो। अनि त्यतिखेर चाहिँ अब टेकबिर योङयाङको अध्यक्षतामा म सदस्य भएर चाहिँ म ताप्लेजुङ हुँदैखेरि साथीभाइहरूले खबर दिएर म साक्थिङगेनको सदस्य हुँदै चाहिँ अब कलाकारिता क्षेत्र पनि अब रुचि थियो भनौँ न दाइ। त्यसरी नै म चाहिँ अब एक प्रकारले त्यसरी प्रवेश हुँदै आएँ भनौँ न।
रमाइलो प्रसङ्ग सुनाउनु भयो हाम्रो छत्र साउदेनजीले। उहाँले केही व्यक्तिको नामहरू लिनुभयो, मनभक्ति साम्बा, कमला थोप्राहरूको नाम लिनुभयो, हाम्रो मनकुमार आङबुवाङहरू।
हजुर।
मनकुमार आङबुवाङ भनेको पछिबाट अहिले हकचात यक्चुमको होला, हकचात होइन खेलकुद समिति छ, किराँत धर्मको खेलकुद समिति छ, त्यो अन्तर्गतको अहिले अध्यक्ष हुनुहुन्छ।
हजुर।
त्यस्तै गरी कमला थोप्रा अब भन्नै पर्दा यहाँ ललितपुरमा जहाँबाट मैले कार्यक्रम सञ्चालन गरिरहेको छु, उहाँ मेरै नजिकै छिमेकी हुनुहुन्छ कमला थोप्रा। अब मनभक्तिसँग त सम्पर्क मेरो चाहिँ छैन, सायद कसैको होला, उहाँले यो कार्यक्रम सुन्नुहुन्छ होला। जस खुसी लाग्यो।
हजुर।
हो यस्तै हो क्या विगतको कुराहरू त। उहाँ अब अचम्म के भने उहाँ चाहिँ किराँत धर्मको युवा धार्मिक समूह दस्ता किराँत साम्यो नालीफुङ्गा पान्जुम्बोको कार्यक्रम गाउँ जागरण अभियान, हाम्रो विशेष गरी नन्दकुमार नेम्बाङजी अस्ति यहाँ हाम्रो अतिथि हुनुहुन्थ्यो, उहाँले भनिसक्नु भएको छ। त्यही गाउँ जागरण अभियानको क्रममा हाम्रो छत्र साउदेनजीले पनि एउटा महान अभिभारा लिएर उहाँले कार्य गर्नुभएको छ। तर कार्य गर्दा गर्दै माङको खेल हेर्नुहोस् न, उहाँ त साक्थिङको सदस्य भइसक्नु भएको छ। भनेको किराँत साम्य साक्थिङमेन पान्जुम्बो भनेको चाहिँ किराँत धर्मको सांस्कृतिक समितिको सदस्य हुनुभएको रहेछ।
हजुर।
अब यो वार्ताक्रम अगाडि बढ्दै गर्छ होइन, एउटा फेरि गीत गाउँ होला, एउटा गीत सुनौँ अनि फेरि अगाडि बढौँ न त।
हजुर। हजुर।
ल, कुन सुनाउनुहुन्छ हामीलाई?
हुन्छ। इङ्लेक मेलो भन्ने सुनाउला न। मैले चाहिँ त्यो दाईलाई नै एउटा मेन एल्बम एकजना साथीसँग मिलेर गरेको थियौँ। त्यसमा कभर दाईले नै डिजाइनिङ गरिदिनु भएको थियो, छापी पनि दिनुभएको थियो। त्यो चाहिँ अहिले भिडियो पनि छ। म 2-3 साल अगाडि यहाँबाट नेपाल जाँदाखेरि त्यो मैले लिपसिङ चाहिँ विक्रम दाई वनेमको निर्देशनमा हामीले त्यो माथि लुगु माङ्गिमको वरिपरि दिइराखेको थिएँ। तर त्यो लिपसिङ चाहिँ खै अब हाम्रो कृष्ण थलङ भाइ र अरू उहाँहरूले कहाँ पुर्याउनु भयो त्यो लगाइदिनु भएको छैन। तर दिनेश माङ्मु र हाम्रो रुबिना साम्बा ज्यूहरूले अभिनय गर्नुभएको छ। त्यो चाहिँ मेरो छत्र साउदेन भन्ने युट्युबमा सर्च गर्नुभयो भने पाउन सक्नुहुन्छ। त्यो गीत म गाइदिन्छु। त्यो चाहिँ नारीलाई चाहिँ एकदम अब प्रशंसा गरेर एउटा गाइएको गीत हो। म स्टार्ट गर्छु है त। यो चाहिँ एकदम रोमान्टिक गीत हो।
हुन्छ हुन्छ।
इङ्लेक मेलो आम्बी चोकपान मेलो, ए इङ्लेक मेलो आम्बी चोकपान मेलो, सेमलेङरी यो धोकेवामा, ए सेमलेङरी यो धोकेवामा, मेखली चङ्ग के जङमा हो माङहिम के गम्मा, साम्याङ फुङले खेन्दुमा हो लुङमा तरेमा, ए मेख्ली चङ्ग के जङमा होसाङ माङहिम के गम्मा साम्यङ फुङलाई खेन्दुमा होलुवा तरिमा साम्यङमलेङ आबी उपफरेङ ए साम्यङमलेङ आबी उपफरेङ ओ मेतुङ सँगा नि बेङ्खाना ए ओ मेतुङ सँगा नि मेदामना। यतिमै मैले यसलाई पनि टुङ्ग्याएँ दाजु।
ठिक छ, धन्यवाद छ। उहाँले हाम्रो छत्रजीले फेरि नयाँ केही ठाउँको नाम भन्नुभयो, लुबु माङहिम भन्नुभयो, त्यो किराँत माङसेसे हाङसाम माङहिम। यो चाहिँ काठमाडौँ उपत्यकामा प्रमुख रूपमा एउटा माङहिम रहेको छ। किराँत धर्म काठमाडौँ उपत्यकाका किराँत धर्मावलम्बीहरूको सामूहिक माङहिमको रूपमा रहेको यो महालक्ष्मी नगरपालिका, ललितपुरको महालक्ष्मी नगरपालिका अन्तर्गत पर्दछ।
हजुर
लुबु भन्ने ठाउँमा शङ्खदेवी भन्ने ठाउँ छ, त्यहाँ डाँडामा किराँत धर्मावलम्बीले एउटा जग्गा किनेर माङहिम भन्नुभएको छ। त्यो चाहिँ किराँत माङसेसे हाङसाम माङहिम हो, त्यसको पनि उहाँले सम्झना गर्नुभयो, धन्यवाद छ। मेरोदेखि त यहाँ नजिकै छ माङहिम पनि।
हजुर
अब छत्रजी, तपाईँले रमाइलो गीत सुनाउनु भयो, फेरि मलाई नै तपाईँले केही आभार पनि व्यक्त गर्नुभयो, मैले नै कभर डिजाइन गरेको छापेको भनेर। धन्यवाद छ त्यसरी सम्झिराख्नु भएकोमा। जे होस्, हाम्रो छत्रजीले जुन अहिले पछि एउटा सुनाउनु भयो, उहाँको मिम भन्ने एल्बमबाट गर्नुभएको थियो उहाँले। मिम भनेको त माया प्रीति भन्ने अर्थ लाग्छ होला होइन, म त त्यति भाषामा त्यति पारा आउँदैन मलाई है, त्यही अर्थ लाग्छ होला।
हजुर हजुर हजुर
माया प्रीति भन्ने, माया प्रीति, अनि त्यही अन्तर्गतका गीतहरू त्यसमा सङ्गालिएका छन्।
हजुर हजुर माया नै भन्ने
उहाँले त्यही अन्तर्गत एउटा गीत सुनाउनु भयो। अनि छत्रजी, अब माङ्सेबुङमा तपाईँ आउनुभयो, त्यो आउँदाखेरि तपाईँले भनौँ त्यो आउनुभन्दा अगाडि नै गुरु गुरुआलाई भेट्नु भएको थियो कि आएर मात्रै भेट्नुभयो कि? अनि गुरुको बारेमा तपाईँको त्योभन्दा अगाडि दिमागमा कस्तो कन्सेप्ट थियो होइन, पहिल्यै एउटा इमेजिनेसन बनाउनु भएको थियो कि के छ, केही सुनाउन मिल्छ?
होइन, यस्तो थियो। अब म गाउँमा थिएँ 2050 सालतिर होला। त्यतिखेर हाम्रो बुवा, मेरो बुवा चाहिँ माङ्सेबुङ आउने जाने गर्नुहुन्थ्यो। म चाहिँ भर्खर त्यतिखेर भनेपछि 6-7 क्लास पढ्दै थिएँ, त्यस्तै होला। त्यतिखेर अब गुरुज्यूको इमेजिनेसन त पक्कै पनि आउँथ्यो। अब जब हामी चाहिँ अब बुवा माङ्सेबुङ आएर फर्किनु हुँदाखेरि अनि त्यस पछाडि लगत्तै हामी शब्दी भयौँ। शब्दी भएपछि चाहिँ हाम्रो अशोक सबिनाङ शब्दी गुरुज्यू उहाँले चाहिँ शब्दी गराउनु भयो। त्यस पछाडि अब सेवा गर्नु थालेपछि चाहिँ गुरुज्यूलाई नभेटे तापनि उहाँको इमेजिनेसन चाहिँ आइरहन्थ्यो क्या आँखामा। हामी काम गरिरहँदाखेरि गुरुज्यू कस्तो हुनुहुन्छ जस्तो अब देखभेट त गरेको त छैन, ढोकभेट पनि गरेको त छैन, तर पनि गुरुज्यूको इमेजिनेसन चाहिँ एकदम आइरहन्थ्यो। म एकदम छक्क पर्थेँ उहाँको त्यस्तो आउँदाखेरि एक प्रकारको शरीरमा पनि एउटा ज्योति एकदम मन फुरुङ्ग हुने, एकदम हुने जस्तो हुन्थ्यो। तर पछि म जब अब बाहिर पछि अब मलाई चाहिँ अब छिटो माङ्सेबुङ आउने त्यो जुरेन, बुवाले ल्याउनु भएन। तर म पछि अब बाहिर जाने क्रममा 2000 जब 56 सालमा एसएलसी गरेर 57 सालमा असोजतिर हो बुवाले गुरु दर्शन भेट्नु ल्याउँदाखेरि चाहिँ जसरी मेरो गुरुज्यूसँग भेट नहुँदाको त्यो इमेजिनेसन चाहिँ जुन आँखामा आउँथ्यो त्यो ठ्याक्कै उहाँ जस्तै हुनुहुँदो रहेछ क्या। मैले 2057 सालमा गुरु दर्शन पाउँदाखेरि चाहिँ अचम्म लाग्यो। मैले जुन कल्पना गरेको जस्तै साँच्चै गुरुज्यू त्यस्तै हुनुहुन्थ्यो। एकदम म अचम्मित भएँ। अनि त्यहाँ दर्शन भेट गरेर म परदेशिएको थिएँ दाजु।
अब सोध्न त नमिल्ने होला, तपाईँले पनि म मलेसिया जान्छु कि जाँदिनँ गुरु भनेर त सोध्नु भएन होला।
होइन, त्यसो त अब गरिनँ म, किनभने अब भर्खर टिनेजरमै थिएँ।
होइन, यो छत्रजी, यो मैले हल्का जोक्स गरेको, यो किन जोक्स गरेको भने एउटा प्रतिनिधि पात्रको रूपमा होइन धेरै व्यक्तिहरू हुन सक्छन्, किनभने महागुरुको पालादेखि महागुरु फाल्गुनन्द लिङदेन जो चाहिँ किराँत धर्मको दर्शनदाता हो, उहाँदेखि अहिलेको वर्तमान गुरुसम्म नै के छ भने हामीले उहाँसँग माग्न जानेको छैनौँ क्या।
अब बुवाले
धेरै जसोले हामीले त्यही माग्ने हो, म विदेश जान्छु कि जाँदिनँ, म पैसा कमाउँछु कि कमाउँदिनँ, होइन, मेरो छोराछोरी यस्तो गर्छन् गर्छन् गर्दैनन्, मेरो घर बनिन्छ कि बनिँदैन, यस्तै यस्तै मात्रै हुन्छ। त्यही भएर नै गुरुले भन्नुभएको छ नि त, माग्न पनि जान्नुपर्छ भनेर होइन। अब यो क्रम त पहिलादेखि नै चलेको हो, फाल्गुन पालाकोदेखि नै छ, त्यतिखेरदेखि नै खोलाको माछा माग्नेदेखि लिएर धेरै कुराहरू हामीसँग दस्तावेजीकरणै भइसकेका छन्।
हजुर हजुर
र मिश्रीको डल्लाहरू कतिले खायो भनेको हाम्रो काले राई स्वामी प्रपन्नाचार्य जस्तोले पनि त मिश्रीकै डल्लामा उहाँ भुलिनु भयो नि त, उहाँले लेख्नु नै भएको छ होइन।
हजुर,
त्यसले गर्दा धेरै व्यक्तिहरू त्यसरी अल्मलिएका थिए। म त्यो चाहिँ अलिकति प्रसङ्गवश कुरा आइराखेकोले मात्रै मैले यो गरेको, किनभने हाम्रो यो बसी बियालो हो कि कुराकानी हो कि दाजुभाइ बल्ल भेट्दा र म होइन,
होइन होइन, ठिकै छ ठिकै छ, एकदम खुसी लागेको छ।
मैले जिस्काइहालेँ, तपाईँ पनि मलेसिया जान्छु कि जाँदैन गुरु कस्तो हुन्छ भनेर सोधियो कि क्या हो भनेर सोधेको भाइलाई मैले, त्यो अन्य अर्थमा होइन।
होइन होइन होइन,
ओके छत्रजी, त्यसलाई म त्यहीँ बिट मारेँ। अनि गुरुजीलाई तपाईँले इमेजिनेसन गरे जस्तै, दिलमा सजाएको जस्तै, तपाईँको मन मन्दिरमा सजाए जस्तै ठ्याक्कै तपाईँले पाउनुभयो, मन त फुरुङ्ग भयो होइन, एकैचोटि चङ्गा भयो होला।
हजुर, मन एकदम चङ्गा भयो, फुरुङ्ग भयो। गुरुजीको व्यक्तित्व मलाई अब हुन त अब म त्यतिखेर अब टिनेजर नै थिएँ, तर पनि अब केटाकेटी भनेको पनि एउटा माग हो भन्ने हाम्रो जुन उखान छ नि, मैले जुन त्यो इमेजिनेसन गरेको ठ्याक्कै गुरुज्यू त्यस्तै हुनुहुन्थ्यो। एकदम मेरो मन फुरुङ्ग मात्रै भएन, एउटा ईश्वर भेटेको जस्तै भयो, एकदम त्यस्तै भयो।
धन्यवाद छ। हो निश्चय नै केटाकेटीहरू मात्र होइन, बिस्तारै समय भनौँ उमेरको उत्तरार्धकालमा भनेको अन्तिम अन्तिम समयमा मान्छेहरू फेरि पनि केटाकेटी हुन्छन् होइन, त्यो केटाकेटी बन्नुहुन्छ, उहाँहरू पनि माग नै हो। त्यही भएर आफ्नो वृद्ध होइन अभिभावकहरूलाई, बुवा आमाहरूलाई, आफ्नो अभिभावकहरूलाई हामीले फेरि पनि मान सम्मान गर्नुपर्छ, उहाँहरू पनि फेरि एउटा केटाकेटी जस्तै भएर जान्छन् भन्ने एउटा छ होइन। तथापि अब त्यो कुरालाई एकछिन म थाँती राख्दै छत्रजी, म अब हाम्रो सांस्कृतिक फाँटतर्फै आएँ। तपाईँ यो यता सांस्कृतिक क्षेत्रमा लागिकन होइन, तपाईँले फेरि स्टेजमा अझै गीतहरू गाउन थाल्नुभयो होला, अब त्यो यसो सम्झिनुहोस् त, अर्को एउटा कुनै गीत सुनौँ, कुन चाहिँ गीत अलिक धेरै गाउनुभयो तपाईँले माङसेबुङको स्टेजबाट?
हजुर, माङसेबुङको स्टेजबाट मैले त्यस्तो धेरै त अब गाउनु चाहिँ गाइनँ, किन भन्दाखेरि अब दाइले नै भन्दै हुनुहुन्थ्यो होइन, अब के अरे जुन अब सैद्धान्तिक र ऊ के अरे एउटा प्रोफेसनल दुईटा हुन्छ भन्नुभयो। र म चाहिँ अलिकति अब किराँत साक्थिङ्गेन हुन त अब म कलाकारिता एकदम रुचाएर आएकै मान्छे, किनभने अब गीत गाएर आएको मान्छे हो। तर अब किराँत साक्थिङ्गेनको सदस्यदेखि उपाध्यक्षसम्म, वरिष्ठ उपाध्यक्षसम्म भइसक्दाखेरि हामीले अब त्यहाँको व्यवस्थापनलाई चाहिँ मैले चाहिँ प्राय बढी व्यवस्थापनलाई चाहिँ नै बढी हेरेँ, किनभने अब साक्थिङ्गेन एउटा प्लेटफर्म भए पनि त्यहाँभित्र पनि एउटा उपसमिति गठन हुन्थ्यो, त्यो उपसमितिभित्र सांस्कृतिक फाँटहरू हेर्नुपर्ने हुन्थ्यो, त्योभित्र रहेर अब धेरै कुराहरू चाहिँ काम गर्नुपर्ने हुन्थ्यो। तैपनि अब मैले गीत अब धेरै अब दुई तिनवटा गीतहरू रचेको छु र स्टेजमा पनि पर्फर्म गरेको छु। त्यो मध्ये एउटा गीत सुनाउँछु नि दाइ।
हुन्छ हुन्छ
यो चाहिँ एउटा भक्तिभाव गीत हो। यो मैले रातारात लेखेर त्यहाँ लाइभ पर्फर्म गरेको थिएँ साथीहरूसँग। ल सुनिदिनुहोस् है त।
हुन्छ हुन्छ।
सेवारो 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 ओ थाक थाकुमाङ फाल्गुनन्द सेवारो, ओ थाक थाकुमाङ फाल्गुनन्द सेवारो, सेवारो सेवारो सेवारो। हाङसाम साम्यो फुङले कुबुङ कयो केले तुबा, हाङसाम साम्यो फुङले कुबुङ कयो केले तुबा, सावाये हाङ्किरा थारिन मरम के दोन्दुबा, सावाये हाङ्किरा थारिन माराम के दुन्दुबा यामु थासो सिवा खाहुँ पेली फक्तुम बेरु ओ यामु थासो सिवा खाहुँ पेली फक्तुम बेरु माङजुलुङ दुकिरा थारेङ मिङसु आबिरे ओ माङजुलुङ दुकिरा थारेङ मिङसु आबिरे ओ सेवारो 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 ओ थाक थाकुमाङ फाल्गुनन्द सेवारो ओ थाक थाकुमाङ फाल्गुनन्द सेवारो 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 सेवारो। मैले यति नै।
छत्रजी, तपाईँको तर्फबाट मात्र होइन, हामी सारा किराँत धर्मावलम्बीहरूको शुभचिन्तकहरूको तर्फबाट किराँत धर्म दर्शनदाता समाज सुधारक मैङ्गुम अंशिमाङ फाल्गुनन्द लिङदेनलाई सेवारो छ। यो तपाईँले गीत गाइरहँदाखेरि मैले हेरिरहेको थिएँ यता फेसबुक पेजतर्फ, तपाईँले अघि सुरुमा गाउनुभएको गीत हाम्रो नरेन्द्र वनिनजीले जो रच्नु भएको थियो उहाँले सुनिरहनु भएको रहेछ।
हजुर
उहाँले भन्नुभएको छ सबैलाई सेवा छ है, झापा दमकबाट मैले सुनिरहेको छु भन्नुभएको छ क्या, यसरी जोडिन्छ क्या। तपाईँले गीत गाइरहनु भएको छ, नरेन्द्र वनिनजीले सुनिराख्नु भएको रहेछ।
होइन, उहाँहरू नै जस उहाँले एउटा मलाई एउटा शब्द लेखिदिएर एउटा प्रेरणा दिनुभएको छ, जस त्यो म जिन्दगीमा बिर्सिँदिनँ। किनभने अब म प्रोफेसनल रूपमा मैले अब गायन क्षेत्रलाई डाइभर्ट गर्नु नसके पनि तर यो मेरो जीवनको अविस्मरणीय क्षण रहिरहनेछ। एउटा मौलिकताको लडाइँमा, एउटा सङ्घर्षको लडाइँमा सम्भवतः म बाचुन्जेल सम्झिरहनेछु र लेखी पनि रहनेछु र गाई पनि रहनेछु। त्यो चाहे प्रोफेसनल होस् नहोस्, मेरो इच्छा पनि त्यही छ र उहाँलाई धन्यवाद दिन चाहन्छु यहीँबाट।
धन्यवाद छ छत्रजी, हाम्रो नरेन्द्रजीले सुन्नुभयो होला। अनि छत्रजी, तपाईँले अघि नै भन्नुभयो, हुन त तपाईँ आफैमा खासै कलाकार भनेर रुचाउनु भन्दा पनि म कलाकार उत्पादन गर्ने चाहिँ हो भन्ने तरिकाको तपाईँको आशय पनि रहेछ र तपाईँ त्यही संस्थामा वरिष्ठ उपाध्यक्ष पनि हुनुभयो होइन, खुसी लाग्यो।
हजुर हजुर, त्यही नै। हजुर
अनि त्यतिखेरको स्थिति कस्तो थियो त छत्रजी, त्यो साक्थिमगेनको त्यतिखेरको माङ्सेबुङको स्थिति अनि साक्थिमगेनको स्थिति कस्तो थियो, अलिकति तिता मिठा यसो सुनौँ न त, पछिलाई यो त दस्तावेजीकरण भएर रहिरहन्छ।
होइन, त्यतिखेरको स्थिति एकदम गाह्रै थियो। अब अस्ति पनि अब साथीहरूले, अब हाम्रो टेकवीर अध्यक्षज्यू लगायत अब धेरै साथीहरूले भनिसक्नु भएको छ। अब म आउँदासम्म पनि अब हामी टेकवीरसँग सँगै आउँदाखेरिसम्म पनि गाह्रै थियो, किनभने हर्कवीर अध्यक्षज्यूले लिड गरेर जानुभयो। त्यसपछि हामी नयाँ नयाँ पऱ्यौँ, नयाँ नयाँ परेपछि निकै गाह्रो भयो, गम्भीर भयो। अब त्यही हो, हामीलाई थाहा छँदैछ। अब संस्थामा मान्छे सङ्ख्यात्मक, अब समिति सदस्यहरू सङ्ख्यात्मक हुन्छ, तर अब काम गर्ने गुणात्मक हुन्छ, त्यो तपाईँ हामी सबैले अनुभव गरेको कुरा हो। गाह्रै थियो, तैपनि अब हामीले जसोतसो त्यसलाई अब कहाँ धारेर ल्यायौँ भनौँ न। अब हामीले जे जति गऱ्यौँ, अब हामीले भन्दा पनि अब बाहिर बस्ने हाम्रो भक्तजनज्यूहरूले, हाम्रो समाजका हाम्रा साथीहरूले पक्कै पनि देख्नुहुन्छ।
होइन, भन्न खोजेको छत्रजी, त्यतिखेरको यसो सम्झिँदाखेरि भुल्न नहुने कुनै त्यस्तो सुनाउ सुनाउ लागेको भुल्न नहुने कुनै क्षण छ त्यस्तो?
खासै त्यस्तो त छैन। अब सङ्कटकालको अवस्था थियो, अब ती सङ्कटकालको अवस्थामा अब त्यही नै हो, हामी अब झट्टै गाउँ गएर बसिहाल्नु सक्ने अवस्था पनि थिएन। गाउँ गयो ए सोध्ने, अब के के गर्ने, यसरी बन्दुक बोक्नु जाउँ भन्ने, अब त्यस्तै अवस्थाहरू थियो। अब खासै अविस्मरणीय त्यस्तो खासै केही नै छैन। अब हामीले जे जति गऱ्यौँ, अब दुःखलाई सामना गर्नुको लागि नै हामी त्यहाँ सामेल भइसकेपछि अब त्यसलाई डटेर जसरी पनि उ गर्नुपर्छ भन्ने नै मलाई चाहिँ त्यो लाग्थ्यो भनौँ न।
अब तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो छत्रजी, माङ्सेबुङले एउटा छत्र सावादेन त गुमाइसकेको थियो नि तपाईँ आउँदा त, थाहा छ तपाईँलाई?
त्यो चाहिँ थाहा छ, त्यो चाहिँ थाहा छ। हो, त्यो प्रसङ्गमा चाहिँ अब एउटा म भनिहालौँ। अब जतिखेर म आउनुभन्दा अगाडि एकजना इलामको नालीफुवाको सदस्य नै हुनुहुन्थ्यो होला छत्र सावादेन। उहाँ चाहिँ दाई, जस उमेरले मेरो दाई नै पर्नुहुन्थेछ, उहाँ बितिसक्नु भएको थियो। अब एउटा त्यो अविस्मरणीय क्षण चाहिँ त्यो एउटा छ। तर अब त्यो चाहिँ कस्तो भने अब साक्थिङ्गेनसँग चाहिँ जोडिँदैन त, त्योभन्दा अगाडिको कुरा हो। जब साक्थिङ्गेन प्रवेश हुनुभन्दा अगाडिको कुरा चाहिँ के हो भने म जब त्यतिखेर हाम्रो भेट पनि भएन त्यो दाईसँग। जब म गीत गाउनु छत्र सावादेन भनेर ब्लास्ट भयो स्टेजबाट, गीत गाउनु स्टेजमा गएपछि चाहिँ मेरो नाम आएपछि चाहिँ मान्छेहरू छक्कै परे, गुरुग्रामाहरू पनि हाँस्नुभयो क्या। त्यो चाहिँ मेरो अविस्मरणीय क्षण चाहिँ त्यो छ, किनभने भर्खर छत्र सावादेन गुमेको रहेछ। अब म नयाँ नयाँ थिएँ, होइन छत्र सावादेन अर्को आयो, को हो यो भन्ने धेरैको जिज्ञासा भयो क्या। अब भर्खर त्यतिखेर सादत प्राप्त हुनुभएको रहेछ, अब मलाई पनि थाहा छैन, सम्भवतः त्यो माङकै एउटा के भन्नु खेल हो कि एउटा छत्र सावादेन गुम्यो, अर्को फेरि त्यही छत्र सावादेन सावादेन नाम गरेको आउँदाखेरि र अब गीत स्टेजमा गीत गाउँदाखेरि सबै छक्क परे क्या, गुरुग्रामाहरू पनि हाँस्नु भएको। त्यो चाहिँ म कहिले बिर्सिँदिनँ, त्यो चाहिँ एकदम अविस्मरणीय क्षण छ माङ्सेबुङको दाजु।
मैले उहाँलाई सोधिहालेँ किनभने किराँत धर्मको एकजना होनहार व्यक्तित्व, हुन त हामीले किराँत धर्मले निकैजना गुमायौँ माओवादी जनयुद्ध कालमा। उहाँले जनयुद्धको नाममा होइन, जनयुद्धको नाममा हाम्रो किराँत धर्मावलम्बी निकैजना को हत्या गरेका छन्, मारिएका छन् होइन, उहाँहरूद्वारा त्यसरी मारिएको छ। आज हामीले भनौँ हामीले समय समयमा यो कुराहरू सार्वजनिक गर्दै आएका छौँ र छत्र सावधानको नाममा अहिले हामी प्रत्येक वर्ष उहाँलाई सम्झिने पनि गर्छौँ र स्मृति दिवस होइन सम्झनामा मनाउने पनि गरेका छौँ। ठ्याक्कै त्यो छत्र सावादेन जो चाहिँ ठ्याक्कै माङ्सेबुङको पारिपट्टि त्यो जितपुरको त्यो उकालोमा, त्यो लिङदिङको उकालो भन्छ, त्यहाँ मारिए। त्यतिखेर त म माङ्सेबुङमै थिएँ। त्यो एउटा दुःखद क्षणपछि फेरि अर्को छत्र सावादेन चाहिँ आउनुभयो। त्यसैले गर्दा धेरै त्यतिखेर झुक्किनु पनि भयो होला होइन। फेरि उहाँ पनि नालीफुवाबाटै सुरु गर्नुभएको छ, उहाँ पनि नालीफुवाकै कार्यकर्ता हुनुहुन्थ्यो।
हजुर,
आज उहाँ तपाईँले गर्दाखेरि उहाँलाई पनि सम्झिन पायौँ, उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ ताकि निवा घुमाङको होइन काखमा लिन हुन सकोस्। र छत्रजी, त्यसपछि तपाईँको त्यो भनौँ त्यहाँनिर तपाईँले काम गर्दै जानुभयो, विशेष गरी साक्थिङगेनमा होइन। अनि त्यतिखेर त्यो किराँत सामुख इत्लो हिमको कुरा चाहिँ उठेन?
किराँत साम्य इक्लोहिङको कुरा त हामीले थुप्रैचोटि माइनेट पनि गऱ्यौँ होइन। अब टेकवीर अध्यक्षको पालादेखि नै होला, टेकवीर अध्यक्ष हुँदा पनि त्यो माइनेट चाहिँ गऱ्यौँ। अब गुरुज्यूले पनि अब हामी दर्शनहरू जाँदाखेरि ती कुराहरू गरिरहनुहुन्थ्यो। र अब टेकवीरको कार्यकाल सकियो, अब त्यसलाई हामीले मूर्त रूप दिने भन्ने कुरा चाहिँ धेरै नै भयो। तर अब त्यसको व्यवस्थापन खै के प्राविधिक कुराहरूले नमिलेर होला सम्भवतः, अब त्यही हो, दोस्रो मागकै अलिक कमी पनि होला, अब त्यसको त्यो पनि होला भन्ने लाग्छ। अब ती कुराहरू अब टेकवीरको पाला सकियो, अनि हाम्रो डिबी लिङ्गदम उहाँको पालामा ती कुराहरू धेरै नै गऱ्यौँ। र उहाँको पालामा अब हामीले, म जतिखेर उपाध्यक्ष थिएँ, त्यो माथि रहेको साक्थिङ्गेनको अफिसलाई हामीले तल सार्यौँ र त्यो इक्लो हिमको कुराहरू पनि धेरै नै उठेको हो हजुर। तर अब के के कारणले गर्दाखेरि त्यो अहिलेसम्म पनि त्यतिकै त्यो न्युट्रलमै छ दाजु।
तपाईँ अब संस्थामा भएकोले गर्दा मैले यो कुराहरू उठाएर आएको हो, कलाकार मात्रै भएको यो कुरा उठाउने।
र होइन,
म सबै हाम्रो दर्शक श्रोताहरूलाई भन्न चाहन्छु कि किराँत सामुख इत्लोहिम भनेको चाहिँ रेकर्डिङ स्टुडियोको नाम थियो।
त्यो चाहिँ माङ्सेबुङमै स्थापना गर्नुपर्छ भनेर तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाबाट त्यसको शिलान्यास समेत भएको थियो। त्यो चाहिँ किराँत स्पन्दन भाग एक निस्किएपछिको कुरा। अनि अर्को कुरा मलाई सम्झना आयो कि त्यसरी जस्तै यहीँ रेकर्ड गर्नुपर्छ, किनभने किराँत स्पन्दन भाग एक त आखिर यहीँ रेकर्ड भयो माङ्सेबुङमा भनेपछि अर्को भाग पनि अब यतै रेकर्ड गर्नुपर्छ भन्ने तपाईँहरूको कार्यकालमा त्यस्तो केही कुरा उठेन छत्रजी? किन बाहिर रेकर्ड गराउनु भयो?
होइन, त्यो कुराहरू त उठेको पनि हो दाजु, तर अब के हो भन्दाखेरि अब इक्लो हिम जस्तो कुरा अब कस्तो डिजाइनको कस्तो खाले बनाउने भन्ने कुरा अलिकति अब त्यो हरेक कुरामा अब बजेट नै अगाडि बढ्ने भएकोले अब ती कुराहरू अब इक्लो हिम नै खडा नगरी नसकेपछि अब त्यहाँ रेकर्ड गर्ने सम्भव नै पनि भएन। त्यसले गर्दाखेरि हामीले अब बाहिर गर्नुपर्ने अवस्था भयो। तर अहिले पनि अब म यहाँ अब म अहिले साक्तिङमा बाहिरिएर पनि त्यो कुराहरू चाहिँ अब मेरो मानसपटलमा आइरहन्छ र मैले बाहिरको साथीहरूलाई सम्भवतः जति पनि मैले अब हाम्रो मेरो सम्पर्कमा रहेको बाहिरको अब कलाकार साथीहरूलाई पनि मैले यही सल्लाह दिन्छु कि हामीले हाम्रो मौलिकताको लडाइँमा कम्तीमा हाम्रो आफ्नैपन भएको चाहिँ इक्लो हिम चाहियो र बाजागाजाहरू निर्माण गर्नु पर्यो भनेर अब भन्नु चाहिँ भनि नै राखेको छु दाजु। तर अब त्यो कहिले पुग्ने हो त्यो चाहिँ अब
ठिक छ, ठिकै छ छत्रजी। यो मैले अलिकति कुरा कोट्याएँ, अब यो अन्यथा नहोस् कि विशेष गरी दोस्रो सेकेन्ड माग भनेको पैसा हो होइन, पैसाको अभाव अब होइन, कतिले बुझ्नुभयो बुझ्नु भएन।
होइन होइन होइन, अन्यथा होइन, एकदम सही सही कुरा उठेको छ। हजुर
सेकेन्डमा दोस्रो ईश्वर भनेको चाहिँ पैसा भन्ने गरिन्छ। विशेष गरी किराँत धर्मगुरुज्यूले जहिले भन्ने गर्नुहुन्छ दोस्रो माग होइन, दोस्रो मागको महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर हजुर।
अब माङ्सेबुङमा त्यो समस्या उहाँले बताइराख्नु भयो, त्यो अब सायद हामीले आशा गरौँ चाँडै त्यो पुरा हुनेछ। अनि छत्रजीले त त्यसो भए त माङ्सेबुङको डाँडा, त्यो डाँडालाई खारेर त्यो के भन्छ मैदान बनाउने सौभाग्य त प्राप्त गर्न सक्नु भएन, 59 सालतिर मात्रै आउनुभयो अन्त कि अलिअलि छुन पाइयो?
मैले चाहिँ त्यो प्राप्त गर्नु सकिनँ, तर माङसिङमा जे होस् त्यस्तो डाँडा काँडाहरू अब त्यस्तो उहरू धेरै नै फिजिकली रूपमा पनि धेरै नै काम गरेको छु मैले गर्नु चाहिँ। तर अब त्यही डाँडालाई चाहिँ जे होस् मैले उ गर्नु हुवा मिसाउनु चाहिँ पाइनँ
त्यही त दुर्भाग्य भयो, किनभने तपाईँ 59 सालमा आएको भन्ने बित्तिकै तपाईँले पक्कै पाउनु भएन।
दाजु, त्यही भन्नु पर्यो।
त्योभन्दा अगाडि मात्रै त्यो डाँडा थियो, एउटा कल्पनाभन्दा बाहिरको थियो। अहिले हेऱ्यो भने त्यो त होइन पुरा सम्मिएको छ लाग्छ।
हजुर हजुर हजुर
त्यो मान्छेहरूले सम्याएको भन्दैनन् क्या, त्यो यस्तै थियो होला भन्छ, तर त्यो हरेक व्यक्तिहरूले मैले हिजो मात्रै भनेको थिएँ, हिजो मलाई साउदी अरबबाट रुद्र चेम्जोङजीले फोन गरेको थियो भनेको थिएँ नि, उहाँले पनि त्यही कुरा गर्नुभएको थियो कि मलाई त्यतिखेर नै मलाई चिन्नु भएको रहेछ। अनि उहाँहरू पहिला त सकिएन अरे, अनि त्यसपछि गाउँ गाउँलाई जिम्मा दिएपछि बल्ल हप्ता दिन 15 दिन खट्नुपर्ने गएर त्यसरी खनेको छु नि त्यो डाँडामा भनेर उहाँले मलाई निकै लामो सुनाउनु भयो। उहाँको कुरा राखिहालेँ, सायद कतैबाट उहाँले सुनिराख्नु भएको छ होला, गाडी कुदाइराख्नु भएको होला।
हजुर
उहाँले भन्नुहुन्छ हेर्न त सक्दिनँ म, तर लगाइराखेको हुन्छु अनि आवाज चाहिराखेको हुन्छ, सुनिरहेको हुन्छु भन्नुहुन्छ क्या। भनेपछि साउदीको त्यो तातो घाममा पनि उहाँले सुनिराख्नु भएको छ। हाम्रो विभिन्न विश्वभरिबाट छरिरहनुभएका किराँत धर्मावलम्बी शुभचिन्तकहरू होइन, यसरी हामीलाई कतिले त हेर्न सक्नुहुन्न होला विजय कारणवश होइन, तर सुनिराखेको हुन्छ कि।
धन्यवाद।
अनि छत्रजी, अब हामी कार्यक्रमको अन्त्यतिर पुगेछौँ हौ, 45 मिनट पो भइसकेछ। एकछिन कुराकानी गर्दा दाजुभाइको एकछिन कुराकानी गर्दा गर्दा दाजुभाइको कुराकानी सबैलाई सुनाउँदैछौँ, सुनाउनु चाहिँ होइन।
हो
यो चाहिँ हाम्रो बसिबियालोको एउटा बसिबियालोको अनौठो किसिमको हाम्रो यो सोच हो कि मैले छत्रजीलाई चिनिराखेको हुन्छु, तैपनि उहाँको बाजे बाउ अथवा कहाँ हो घर भनेर सबै सोध्छु।
ठिकै छ, एकदम खुसी लागिरहेको छ मलाई।
किन सोध्छु भने, किन सोधेको भने यो चाहिँ सबैलाई चिनाउन पनि हो होइन। अनि अर्को कुरो चाहिँ के हो भने यो हाम्रो दस्तावेजीकरण हुन्छ, विशेष गरी हाम्रो किराँत डिजिटल लाइब्रेरीमा सधैँ सधैँको लागि यो चाहिँ रहिरहन्छ।
हजुर हुन्छ,
भोलि गएर आउने पुस्ताले खोज्यो भने होइन को रहेछ, यस्तो यस्तो व्यक्तिहरू पनि थिए रहेछन्, उनीहरूले यस्तो यस्तो गरेका रहेछन् भने चाहिँ त्यो व्यक्ति चाहिँ को हो त भन्दा फलानाको नाति, फलानाको छोरा अथवा फलानाको छोरी होइन भन्ने तरिकाले होस् भन्ने हाम्रो उद्देश्य हो। र सधैँलाई यो हाम्रो जीवन्त राख्नको लागि हामीले यो कार्य गर्न खोजेको हो। त्यो अर्थमा मैले त्यसरी पनि ल्याएँ। अनि छत्रजी, अब मैले अघि नै भने म अलिकति बढी बोलिहाल्दैछु कि सञ्चालक भइसकेपछि।
होइन एकदम एकदम
अनि के अरे अब हामी अन्तिममा पुग्यौँ होइन।
खुसी।
दाइले त अब खै मलाई यो चाहिँ कुरा सोध्नुभयो हुन्थ्यो भन्ने तपाईँलाई लागेको थियो होला होइन।
हजुर
अथवा भनौँ यो चाहिँ कुरा आज चाहिँ भन्नु पर्यो भन्ने लागेको छ होला के भने अन्तिममा केही कुरा होइन, तपाईँलाई अब म छोडिदिन्छु, ल एकचोटि भन्नुहोस् केही छ।
हजुर। होइन, अब अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि अब सर्वप्रथम त अब म सानै छँदाखेरि तपाईँसँगै जोडिन चाहन्छु। म सानो हुँदाखेरि जतिखेर एउटा किराँत आवाज कि के भन्ने एउटा पत्रिका आउँथ्यो, त्यो म हेर्थेँ। मैले अस्ति पनि कुरा गरेको थिएँ एकचोटि औपचारिक अनौपचारिक रूपमा दाइसँग भेट गर्दाखेरि, त्यतिखेर तपाईँको त्यो बायोडाटाहरू हेर्थेँ। 2027 साल जन्म थियो, नवीन लिङदेन नाम थियो। अनि त्यो सँगसँगै धेरै अब त्यहाँनिर चाहिँ बायोडाटाहरू हेर्दाखेरि ओहो, यो व्यक्तिहरू जस्तो, यो व्यक्ति त जस्तो हुन पाए, नवीन दाई जस्तो हुन पाए जस्तो मैले फिल गर्थेँ। तर एउटा पछिबाट अब काम गर्दै जाँदाखेरि दाईसँगै एउटा कनेक्ट हुन पाउँदाखेरि एकदम खुसी लागेको छ। अब भन्नुपर्दाखेरि अब हामी जसरी यसरी जुटिरहेका छौँ संसारबाट, अब हामीले जुट्नुपर्ने पनि छ। र म यहाँ स्टिल अहिले किराँत सामे साक्तिङ्गे मुजुनु पान्जुम्बुबाट बाहिरिएर पनि म किराँत सामे साक्तिङ्गे मुजुनु पान्जुम्बु त्यहाँ काम गरेको हैसियतले म अहिले पनि हाम्रो कलाकार भाइ बहिनीहरूसँग, हाम्रो कमिटी साथीहरूसँग म अहिले पनि यथावत छु। म अनौपचारिक रूपमा उहाँहरूसँग कुरा गरिराखेको छु र हामीले जहाँ बसेर पनि हाम्रो धर्म, कर्म र हाम्रो मौलिक पहिचानको लागि चाहिँ एकजुट हुनुपर्छ भन्ने चाहिँ म आह्वान गर्छु। र अन्त्यमा अब के भन्न चाहन्छु भन्दाखेरि अब सबै जहाँ जहाँबाट हेर्नु भएको छ, मलाई हेर्दै हुनुहुन्छ साथीहरू, आदाङबा आदाङमाहरू संसारबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अब जुन इम्पोर्टेन्ट कुरा त अब भर्चुअल किराँत कनेक्टिङ किराँतको अब सम्पूर्ण युनिट, अब विशेष त अब नवीन दाई लगायत अब हाम्रो भीम कुमार थेबेज्यू उहाँ अब अध्यक्ष हुनुहुन्छ, उहाँ र सबै युनिटलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु नवीन दाई।
धन्यवाद छ छत्रजी। अब सायद म यहाँ अगाडि भएको र मैले सञ्चालन गरिरहेकोले गर्दाखेरि सायद मलाई नै उहाँले भन्नु होला, जे होस् उहाँले तारिफ गरिदिनु भयो, धन्यवाद छ। जति बेला हुन त अहिले यसो सम्झेको 32 वर्ष मात्रै भएछ पत्रकारिता गरेको मैले नेपालमा, धेरै भएर रहेनछ, जम्मा 32 वर्ष गरिएछ सालदेखि यता। र तर नेपालको मूलधारको पत्रकारिता मैले 55 सालदेखि छोडेर आफ्नैबाट केही गर्नुपर्छ भनेर मैले भनौँ ठुलो साहस, अदम्य साहस गरेर छोडेँ मैले नेपालको मूल पत्रकारिता, मूलधारको पत्रकारिता छोडेँ होइन। त्यसपछि निकालेको पत्रिकाको किराँत समाचार, किराँत आवाज, विश्व किराँत आवाज हामीले धेरै निकाल्यौँ। त्यो मध्येको उहाँले हाम्रो छत्रजीले भन्दै हुन्थ्यो जहाँ मैले मेरो बायोडाटा मैले त्यो चाहिँ हामीले के थियो भने संस्थामा कस्तो कस्तो किराँत धर्म तथा साहित्य उत्थान सङ्घमा कस्ता कस्ता व्यक्तिहरू काम गर्छन् अथवा संस्थामा छन् भन्ने प्रसङ्गमा चाहिँ राखौँ न त भन्ने क्रममा मैले पनि मेरो बायोडाटा राख्नुपर्ने बाध्यता भएको थियो, जुन बायोडाटा करिब 3 पेजको थियो। अनि धेरै मान्छेले भने आमा यति लामो बायोडाटा भनेर छक्क पर्थे।
त्यो एकदम प्रेरणाको स्रोत जस्तै भइदियो क्या नवीन दाई। तपाईँ जस्तै व्यक्तित्व जुन किराँत धर्ममा आएर एउटा सबै युवाहरूलाई मैले दुईजनालाई मैले नोटिस गरेँ त्यतिखेर। म जतिखेर अलिक अब केटाकेटी नै थियौँ भनौँ न, त्यतिखेर एकजना गोपाल कङ्लिजम भन्ने हाम्रो ताप्लेजुङको थियो। ऊ चाहिँ एउटा उसले चाहिँ एउटा हवाई पत्रिकाहरूमा हाम्रो भाषा लिपिको, हाम्रो भाषाको चाहिँ एकदम कविताहरू लेख्नुहुन्थ्यो। त्यो सँगसँगै अब नवीन दाई को एकदम मैले त्यतिखेर नै एकदम भेट्न चाहेको, एकदम रुचाएको एउटा तपाईँ त्यतिखेर नै तपाईँ एउटा सेलिब्रेटी जस्तो हामी माझ चाहिँ एउटा प्रेरणाको स्रोत नै बनिसक्नु भएको थियो।
त्यो कारणले गर्दाखेरि पनि हामीले अब त्यसरी लियौँ भनौँ न। हजुर,
धन्यवाद छ छत्रजी, मलाई एकदमै तपाईँले गौरवान्वित गराउनु भयो, आभारी बनाउनु भयो, ऋणी बनाउनु भयो होइन।
अहिले स्टिल पनि अब हेरौँ न, अब अहिले स्टिल पनि भर्चुअल कनेक्टिङ किराँत यहाँ चलाएर अब हामीलाई जोड्नुभयो, योभन्दा सौभाग्यको कुरा सौभाग्यको कुरा के हुन सक्छ र नभन्दा
होइन, यो चाहिँ अब माङको खेल हो, माङले अराउने हो।
म त्यसै कुरामा एकदम खुसी।
हामी त सबै गुरु गुरुआमा सर्वोपरि हुनुहुन्छ, उहाँहरूको मुनि हामी सबै कार्यकर्ता हौँ, हामी समान छौँ होइन। हामी सबैले आफ्नो ठाउँबाट काम गर्नुपर्छ, आफूले जानेको काम गर्ने हो होइन। त्यो अर्थमा हो, ठिकै भन्नुभएको हाम्रो छत्रजीले। मेरो प्रवेश जति बेला म प्रवेश गर्दै थिएँ त्यतिखेर चाहिँ युवाहरूको त्यो किराँत धर्ममा त्यस्तो राम्रो पकड थिएन र माथिल्लो श्रेणीमा पनि थिएनन् पनि। र मेरो प्रवेश सँगसँगै युवाहरूलाई एक किसिमको उत्साह होइन, भनौँ जागर हौसला पनि प्रदान भयो। हाम्रो मेहरमान लाबुङज्यू यहाँ उपाध्यक्षज्यू यहीँ सँगै हुनुहुन्थ्यो। हामी लामो समय संस्थामा सँगसँगै रह्यौँ, अहिले पनि सँगै छौँ। उहाँ पनि उपाध्यक्ष, म पनि उपाध्यक्ष छु। जे होस्, छत्रजीले पुरानो याद दिलाउनु भयो होइन। यो सायद यो किराँत धर्मको इतिहास त होइन, ठिक छ, अब बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्।
हजुर, एकदम त्यो अविस्मरणीय याद।
यो अलिकति व्यक्तिगत जस्तो भयो, तर मलाई लाग्छ यो लाभदायकै हुनसक्छ। र अब मैले कार्यक्रमको अन्त्यमा पुगेँ। हाम्रो यता फेसबुक पेजबाट कुनै किसिमको त्यस्तो क्रिया प्रतिक्रियाहरू देखिएन, सदा झैँ हाम्रो शुभकामनाका सन्देशहरू मात्रै छन्। एउटा गीत चाहिँ याद राखिराख्नुपर्छ है छत्रजी, भरे अन्तिममा गाउनुपर्छ नि, फेरि छुट्दा छुट्दै
हुन्छ हुन्छ, छ दाजु, छ छ, थुप्रै नै छ, अझै छ।
सम्झाउने बिर्साउने होइन। अनि अहिले चाहिँ अब यता नभएपछि म हाम्रो जुम भर्चुअल भिडियो कन्फरेन्सिङमा जोडिनुभएका महानुभावहरू यहाँ विभिन्न देशबाट हुनुहुन्छ, इभन भुटानको थिम्पूबाट पनि हुनुहुन्छ, त्यस्तै गरी युएईबाट हुनुहुन्छ, युकेबाट हुनुहुन्छ, मलेसियाबाट हुनुहुन्छ, अस्ट्रेलियाबाट हुनुहुन्छ। अब यदि यहाँहरूलाई होइन त्यस्तो कुनै कौतूहलता हाम्रो छत्रप्रति छ भने कृपया राखिदिन सक्नुहुन्छ। हात उठाउनु होला, कोही हुनुहुन्छ? कोही पनि हुनुहुन्न जस्तो छ। ल त्यसो भए म अन्त्यतिर गएँ। छत्रजी, एउटा अन्तिममा एउटा गीत गाउँ अनि म भोलिको निम्तो दिँदै बिदा माग्छु। हाम्रो के पञ्चजी केही भन्न खोज्नु भएको हो? होइन? ए ओके, ठिकै छ। मैले त्यस्तै देखेँ, हाम्रो पञ्चजी एकतपाबाट हुनुहुन्थ्यो, एकतपाको माङनिमको अध्यक्ष हो उहाँ चाहिँ।
हजुर,
र अब हामी कार्यक्रमको अन्त्यमा पुगेका छौँ। सम्झाउने बिर्साउने भन्छ कि होइन, छुट्टिने बेलामा। ए त्यसो भन्दाखेरि सोध्न मन पऱ्यो हाम्रो छत्रजीलाई, तपाईँलाई के अरे कहिले जिन्दगीमा धान नाच्नु भएको छ तपाईँ?
मैले धान त नाचेको छुइनँ होइन, तर अब पालन पनि खासै मलाई आउँदैन दाइ।
पालाम चाहिँ आउँछ?
अब हुन त अब किराँत साक्थिङ मुजुन पान्जुम्बोको एउटा मेम्बर त हो, तर पनि मैले हाम्रो उमेरमा अब त्यो लगभग छुटिँदै गएको थियो।
ठिकै छ,
तर अब यता गीतहरू चाहिँ प्राय अब भाषा गीतहरू चाहिँ लेख्छु, तर पालम नै ठेट पालम त्यता चाहिँ अध्ययन गरेको छैन।
ठिक छ। होइन, मैले त्यतिकै सोधेँ किनभने यो सांस्कृतिक आजको हाम्रो जमघट भएकोले गर्दाखेरि सांस्कृतिक कुरा केही सोधिहालौँला भनेर।
होइन, स्वाभाविक हो।
किनभने पछिल्लो पुस्ताकाहरू त्यति धान नाच्दैनन् कि अलिक परपरै गइसके। हुन त मैले पनि पछि सिकेको हो होइन, पछि सिकिन्छ क्या, मैले पनि पछि सिकेँ। म यो हेरिरहनेहरू दर्शकहरू श्रोताहरूलाई भन्न चाहन्छु, मैले पनि पछि सिकेको थिएँ, सिकिँदो रहेछ क्या। म पनि विदेशमा गएर आएर जस्तै हङकङ ब्रुनाई सबै सकेर आएर पछि आफ्नै गाउँमा आएर चाहिँ मैले पनि सिकेँ। सिकेपछि मैले चाहिँ नोटबुकमा निकै लामो लामो लेखेको थिएँ, तर त्यतिखेर त म गुरुलाई रक्सी र पैसा राखेर ढोगेरै मैले त्यो सिकेको, त्यो कपीमा लेखेको धेरै लेखेको थिएँ मैले। 4 मायाको इतिहास, 7 मायाको इतिहासदेखि लिएर त्यो सबै फुटानीहरू सबै होइन। अनि मैले जिन्दगीमा धान नाच्दा कहिले हारिनँ, मैले धेरै जितेको छु, धेरै रेकर्डहरू छ होइन। त्यसले गर्दा हाम्रो युवावर्गहरूलाई कोही त्यस्तो सिक्न सकिन्छ है, गर्न सकिन्छ भन्ने पनि हो। एउटा त्यस्तो फाल्टै एउटा रमाइलो इतिहास छ। कुनै दिन हामी बसिबियालोमा कुराकानी गर्नेछौँ, मेरो आफ्नै बसिबियालो हुनसक्छ होइन। पछि एउटा मैले हाकपारी पनि सिकेँ बसेर होइन।
हुन्छ दाजु, एकदम एकदम।
हाकपारीमा चाहिँ किन हुँदो रहेछ भने त्यो मलाई साह्रै मजा लागेको चाहिँ फुललाई ओइलाउने फेरि फुललाई जोगाउने हुँदो रहेछ क्या मन।
अब त्यो यहाँहरूलाई सबैलाई बताउँ कि फुललाई जोगाउने जुन मुन्दुम छ नि, त्यही मुन्दुम हो माङ्गेनामा युज हुने चाहिँ, फुङवा चाङमा मुन्दुम हुन्छ, त्यो मुन्दुम मात्रै हो होइन।
त्यो चाहिँ सिक्नै पर्ने छ दाजु अहिले पनि।
अब हो त्यस्तो गर्ने व्यक्तिलाई पनि म बसिबियालोमा ल्याउने विचारमा छु, कुन दिन अलिक ल्याउँछु म।
एकदम एकदम ल्याउनु पर्छ दाजु, एकदम त्यो चाहिँ।
त्यो फुललाई ओइलाउन सक्ने मुन्दुम समेत गर्न सक्ने व्यक्ति हामीसँग हुनुहुन्छ होइन। यो सबै एउटा रमाइलो पाटो थियो। त्यो सँगसँगै च्याब्रुङको कुरा, च्याब्रुङ त नाच्नुहुन्छ होला, च्याब्रुङ नाच्नु आउँछ है?
च्याब्रुङ त अब च्याब्रुङ चाहिँ नाचियो भनौँ न। अब हाङबङ सयङको उसमा हामी काठमाडौँ पनि च्याब्रुङ नाच्नु आएको थियौँ, जतिखेर चाहिँ अब थुप्रै साथीहरू च्याब्रुङ नाच्नु चाहिँ काठमाडौँसम्म पनि आएको छन्,
ए ओके, खुसी लाग्यो। त्यो किन मैले यो कुरा गरिराखेको भने यो हाम्रो संस्कार संस्कृति हो, बिर्सिनु हुँदैन।
स्टेजहरूमा पनि
मैले पनि धेरै समयपछि च्याब्रुङ सिकेँ र धेरै गाउँमा चाहिँ त्यो त्यत्रो गह्रौँ च्याब्रुङ बोकेर हिँडिन्थ्यो, गलिँदैन पनि थियो रहेछ हौ अहिले यसो सम्झिँदाखेरि, नाचिन्थ्यो होइन। र अहिले पनि मेरो यहाँ घरमा च्याब्रुङ राखेको छु।
च्याब्रुङ चाहिँ नाचियो।
मैले भन्नै पर्दाखेरि मैले 25,000 तिरेँ त्यो च्याब्रुङलाई, त्यहाँ सबै सिस्टम पुऱ्याएको मैले, त्यसको लाउने काठ होइन देखि लिएर मुन्दुमहरू हुन्छ त्यसको, त्यो मुन्दुम सबै पुरा गरेर बनाएको थियो। मेरो धारणा के हो भने प्रत्येकले एउटा च्याब्रुङ घरमा राख्नुपर्छ भन्ने पनि हो होइन। त्यो च्याब्रुङमा फाल्टै एउटा शक्ति हुन्छ। मैले त अलिक महँगो लगाएँ किनभने मैले त्यो एकदम सिस्टम पुऱ्याउने हुँदाखेरि त्यो महँगो परेको हो, तर 7-8 हजारमा पाइन्छ बजारमा यथेष्ट।
हजुर हजुर।
यद्यपि मलाई यो च्याब्रुङ माग्नेहरूले चाहिँ 50,000सम्म दाम पुऱ्याइसकेका छन् कि अहिले मैले सार्वजनिक रूपमा भनिहालेँ, मलाई मसँग दामको कुरा नगर्नुहोस्, म दिन सक्दिनँ भनेको छु।
अहिले त पर्छ पर्छ पर्छ।
यो किनभने मेरो घर पैँचोसँगैको यो च्याब्रुङ हो, यसको आफ्नै एउटा इतिहास छ, यसमा शक्ति छ भनेको छ क्या। म कहिलेकाहीँ बजाउँछु, कहिलेकाहीँ रहर लाग्छ निस्केर बजाउँछु, गर्नुपर्छ, बिर्सिनु हुँदैन है संस्कृति त।
हजुर हजुर।
ल खुसी लाग्यो छत्रजी, अब एउटा गीत सुनौँ अनि त्यसपछि बिदा हौँ। ल कुरा सकिँदैन कि फेरि, हाम्रो त कुरा भएको भएकै गर्छ, यहाँ सबैले सुन्नुहुन्छ फेरि।
हुन्छ। है अब म स्टिल योभन्दा अब मतलब अब 4 वर्ष अगाडि जतिखेर चाहिँ किराँत साक्थिङ्गेनको उपाध्यक्ष हुँदाखेरि अब किराँत स्पन्दन भाग 7 चाहिँ व्यवस्थापन त्यहाँ हामीले नै गरिरहेको थियो, जुन गीतहरू सेन्सर गर्ने अनि गुरुज्यूकोमा लाने र अब त्यो एल्बम चाहिँ पेन्डिङमै थियो। अनि त्यो चाहिँ उही दोस्रो मागकै अभावले अनि के के याङहरू त्यहाँ खोजिराखेँ। अनि म आउनु अब म यता आउँदैछु, कोरिया आउँदैछु, अनि अब मैले पनि त्यहाँ गीत गाउनु पर्ने थियो। मैले शब्द सङ्गीत गरेको दुईवटा गीत त्यहाँ समावेश छ। एउटा ऐन्द्र नेम्बाङ भाइले गाउनुभएको छ, ओ तागेरानी मापु माङ्गे भन्ने। अनि मैले एउटा गाएको छु जुन चाहिँ यहाँ कोरिया आउनुभन्दा अलिकति अगाडि मैले रेकर्ड गरिराखेको थिएँ, जुन चाहिँ श्रद्धा स्टुडियोमा। त्यो चाहिँ अहिले च्याब्रुङसँगै रिलेटेड छ, जुन अहिले च्याब्रुङको कुरा गरियो च्याब्रुङसँगै रिलेटेड छ। त्यो चाहिँ अब च्याब्रुङ चाहिँ कसलाई मानियो भन्दाखेरि गुरुज्यूको इमेजिङ गरेर मैले त्यो गीत लेखेको, त्यो शब्द सङ्गीत गरेको। त्यो गीत म गाउन यहाँ चाहन्छु, सबैले स्वीकार दिनु। ए सानो खुरो खाम बेग्लो खुरो पाङ भेलो खुरो हौ के मुखीले ए सानो खुरो हौ खाम बेग्लो खुरो हौ पाङ भेलो खुरो हौ के मुकिल हौ के मुकिल हौ के मुकिल आम्बी के मुकिल हौ के मुकिल। हाक पारी पालम ख्याली सामे तुमना ए सामे तुमना ani samyo sakthim hami metumna हौ मी मेतुमना। हाक पारी पालम ख्याली सामे तुमना ए सामे तुमना ani samyo sakthim hami metumna हौ मी मेतुमना। ए माङहिम कयुङलो हौ हालेक लोकतिर हौ सेवा चोगिरो हौ के मुकिल, हौ के मुकिल, हौ के मुकिल, आम्बी के मुकिल। माङलाङ केलाङ यालाङ लाखिना ए लाखिना, ओरिल पक्कन्दे चातिना हौ चातिना। माङलाङ केलाङ यालाङ लाखिना ए लाखिना, ओरिल पक्कन्दे चातिना हौ चातिना। ए अल्ला लाखिरो हौ नाहि लाग्तुङलो, हौ चोलुङ लसुङलो, हौ के मुकिल, हौ के मुकिल, हौ के मुकिल, आम्बी के मुकिल। ल मैले यो गीत चाहिँ एउटा
छत्रजी, तपाईँले यो गीत गाइरहँदाखेरि मलाई फेरि एउटा सोध्न चाहिँ मन परिहाल्यो ल। एउटा यो तपाईँले त श्रद्धा रेकर्डिङमा रेकर्डिङ गर्नुभएको छ, अनि शम्भु राईजीले पनि सुन्नुभयो यो गीत?
हजुर
हुनुहुन्थेन उहाँ?
उहाँले चाहिँ सुन्नु भएन, उहाँले हुनुहुन्न थियो, तर श्याम त्यहाँनिर रेकर्डिस्ट चाहिँ
हुनुहुन्थेन? ए हाम्रो श्यामजी चिन्छु।
श्यामजी हुनुहुन्छ, श्याम दाई भनौँ न, उहाँले चाहिँ यो एरेन्ज पनि उहाँले गर्नुभएको, सङ्गीत चाहिँ मैले गरेको, शब्द पनि मैले लेखेको। यो चाहिँ के यो एउटा भनिहाल्नु, अब गुरुज्यूले मैले चाहिँ के इम्युनाइजेसन गरेको भने गुरुज्यूले अब यत्रो वर्षौँ होइन उहाँ आएर चाहिँ अति उपदेश दिनुहुन्छ होइन, त्यो एउटा चाहिँ केमुक जस्तै हो है, त्यो चाहिँ एउटा आवाज हो।
अनि मैले किन
यतिखेर चाहिँ हामीले चाहिँ नि होइन हाम्रो संस्कार संस्कृतिलाई बचाउनुपर्छ, सेवा गर्नुपर्छ भन्ने चाहिँ एउटा सन्देश दिन खोजेको दाजु, त्यही भन्न चाहन्छु अहिलेलाई।
धन्यवाद छ। यो किनभने एक किसिमको हाम्रो छत्रजीले भने जस्तो सिम्बोलिक भन्छ के अरे, प्रतीकात्मक किसिमको गीत थियो।
सिम्बोलिक।
केलाई चाहिँ अब गुरुले बोलिरहनु, के को मुख जुन छ केबाट भनौँ च्याब्रुङबाट गयो आएको आवाज चाहिँ गुरुले बोलिराख्नु भएको शुभ सन्देशहरूको भन्ने तरिकाको थियो। मैले बिचमा अलिकति रोकेको के भने हाम्रो शम्भु त्यो श्रद्धा रेकर्डिङ जुन काठमाडौँमा छ त्यो चाहिँ हाम्रो शम्भु राईजीको हो, उहाँ गायक होइन, चर्चित गायक हो।
हजुर हजुर त्यही
अनि यो यस्तो गीतहरू त उहाँले खुब मन पराउनुहुन्छ कतै, अनि सुनिहाल्नु भएन उहाँले, केही भन्नु भएन भनेर मात्रै सोधेको।
हजुर
ल अब हामी अन्तिममा पुग्यौँ।
उहाँ आउनुहुन्न थियो।
म अब भोलिको यहाँहरूलाई निम्तो दिन्छु। कसैको केही त छैन नि? हजुरहरूको केही छ भने भन्नु चाहिँ अन्तिममा। ओके, ल म भोलिको लागि निम्तो दिन्छु र आजको कार्यक्रमबाट चाहिँ बिदा माग्न चाहन्छु, किनभने हाम्रो निर्धारित समयअनुसार हामी अब गइसक्यौँ। भोलि चाहिँ हामीले एउटा अलिक अग्रज व्यक्तित्व, अलिक पुरानै पुस्ताको, तर उहाँ चाहिँ साह्रै चर्चित व्यक्ति होइन, किराँत धर्मको इतिहासमा उहाँको नाम लिएन भने किराँत धर्म अधुरो हुन्छ, अपुरो हुन्छ, पुरा हुन सक्दैन। त्यस्तो एउटा महान व्यक्ति जो चाहिँ फेरि बहुआयामिक व्यक्तित्व हो। उहाँ आफै चित्र पनि बनाउनुहुन्छ, मूर्ति पनि बनाउनुहुन्छ, गीत पनि लेख्नुहुन्छ, सङ्गीत पनि बनाउनुहुन्छ, गीत पनि गाउनुहुन्छ होइन, साहित्य पनि भनौँ साहित्यका अरू विधाहरूमा नि कलम चलाउनुहुन्छ। उहाँका डायरीहरू एकदम चर्चित छन् होइन। त्यस्तो व्यक्तित्व को होला भन्ने यहाँहरूलाई खसखस लागेको राखेको छ भने नाम पनि भनिहालौँ होइन, किन खसखस गराउनु। उहाँ हुनुहुन्छ ज्ञानोदय लाउती। ज्ञानोदय लाउतीजीलाई लिएर भोलिको कार्यक्रममा म आउनेछु। यहाँहरू धेरैले चिन्नुहुन्छ मलाई लाग्छ, विश्वभरका किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूले उहाँलाई राम्रोसँग चिन्नुहुन्छ, किनभने माङ्सीबुङबाट उहाँ सम्मानित पनि भइसक्नु भएको छ, सम्मानित एउटा व्यक्तित्व होइन। र गुरु सँगसँगैको भोलि चाहिँ सायद गुरु सँगसँगैको इतिहासमा हामी जान्छौँ, गुरुको विवाह हुँदा ताकाको कुराहरू कस्तो हुनुहुन्थ्यो गुरु होइन, त्यो कुराहरू सायद सुन्छौँ। गुरु सँगसँगै गीत गाउँदै नाच्दै हिँड्दाका कुराहरू सुन्छौँ। हामी त्यो एउटा नोस्टाल्जिक के भन्छ, त्यो एउटा संस्मरणात्मक फेजमा हामी जान्छौँ। भोलि कल्पना गरौँ र त्यो आशामा। तर यहाँहरूलाई अग्रिम म भन्न चाहन्छु कि उहाँलाई यहाँ ल्याउने क्रममा चाहिँ अन्य विषय, किराँत धर्मका अन्य विषयमा चाहिँ कृपया उहाँबाट केही कुरा आउँछ कि भन्नु नठानिदिनु होला। हाम्रो बसी बियालोको कार्यक्रमको फर्मेट अनुसार त्यही अनुसार मात्र कुरा गर्छौँ। बरु कुनै दिन हामी उहाँसँग त्यो त्यस्तो विषय अन्य विषयहरूमा पनि जोडिनेछौँ। यहाँहरूलाई यो अग्रिम जानकारी गराउँदै अस्ति जस्तै हाम्रो मेहरमान लाबुङजीकोमा भने नि त, उहाँसँग त हाम्रो बसिबियालोको सामान्य कुराकानी थियो, त्यो विशेष कुराहरू त बाँकी नै छन् होइन। हो त्यस्तै हाम्रो ज्ञानदजी पनि एउटा एकदम ठुलो सोर्स हो, उहाँ एउटा एकदम स्रोतको मुहान हुन्छ नि, पानीको मुहान जस्तो एउटा त्यस्तो व्यक्ति हो। त्यसले गर्दाखेरि भोलि नै सबै कुरा हामी गर्दैनौँ, भोलि हामी बसिबियालोको सामान्य फर्मेट अनुसारको मात्र कुराकानी गर्छौँ। र हाम्रो अग्रिम रूपमा विश्वभरिबाट हामीलाई हेरिरहनुहुने सुनिरहनुहुने दर्शक श्रोताहरूलाई म यही कुरा जानकारी गराउन चाहन्छु, आग्रह गर्छु, अनुरोध गर्छु। र त्यो सँगसँगै भोलिको 24औं श्रृङ्खलामा यहाँहरूलाई यो निम्तो दिएँ, यहाँहरू पक्कै आउनुहुन्छ भन्ने मैले ठानेको छु। आउनुहोस् है, भोलि भेट्नुपर्छ। र आजलाई चाहिँ म फेरि सदा भन्न चाहन्छु, इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप बोल्न नबिर्सौँ, घरमै बसौँ र सुरक्षित रहौँ। तुमुई सेवारो किराँत हाङसाम साम्यो तिया।
या सेवारो।